ऐन अनुसार नजाने मान्छे छाडा हुन्छ, छाडा जे पनि गर्छ, बिक्री र 76को दबाई हुँदैन। त्यस कारण यसलाई ठिकठाक गर्न हजुरहरूले पनि पहल गरिदिनु होला। नमस्कार। ल
प्रमुख प्रशासक अधिकृत यहीँ हुनुहुन्छ, प्रज्ञा निरोला यहीँ हुनुहुन्छ, उहाँलाई किन काम गर्नु दिएन, बैठक किन अवरुद्ध भयो होइन? हामीले खोजेर हेरौँ, हामीले यो नगरलाई के दिएर जान्छौँ, नगर प्रमुखले के के वार्ता गरेर आउनु भएको थियो, हामीले पनि वार्ता गरेका छौँ। यहाँहरू झकझगाउनुहोस्, एडिबी मलाई छैन, म मेरो नेता केपी ओली पर्छन् भने मलाई चिन्ता छैन। कारवाही गर्नु कसले रोक्यो, किन हुँदैन? मध्यावधिको धम्की, राजीनामाको धम्की नआओस्। हो, धरानको विकास हुन्छ, म राजीनामा दिन्छु, त्यो ढोका नगर प्रमुखले खोल्नु पऱ्यो। जाउँ चुनावमा को को जाने? फेसबुकबाट मात्रै भएन, काम गर्नु पर्यो, विधि विधानलाई मान्नु पर्यो। आज कर्मचारी आन्दोलन छ, पर उहाँले राम्रो मान्छे कसलाई देख्नुभयो होला भन्नु त? यहाँ मध्ये एक दुईजना देख्नुभयो होला उहाँले, भोलिपर्सि तपाईँलाई लात हान्नुहुन्छ।
सबै हजुरबाउले छोराछोरीलाई सिकाउँदाखेरि पनि छोराछोरीहरूलाई केही कुरा त बाउ छोराछोरीको कुरा पनि त बाउले त मान्नुपर्छ नि त।
दर्शक महानुभावहरू, अहिले भुपु सैनिक समुदाय को ज्ञापन पत्र बुझाउने टोली वडा नम्बर 15 मा आइपुगेको छ। उहाँहरू वडा नम्बर 15 मा ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ। अहिले आज विभिन्न वडाहरूमा उहाँहरू ज्ञापन पत्र बुझाउँदै हिँडिराख्नु भएको छ। विशेष गरी कार्यपालिका बैठक समयमा नै हुनु पर्यो, यो जुन अवरोध भइरहेको छ सबै मिलेर अगाडि बढ्नु पर्यो भन्ने उहाँहरूको माग छ।
माथि हेर्ने वडा लु नमस्कार, उता फर्काउँ हाम्रो पर्दा। नमस्कार अध्यक्षज्यू, हाम्रो के अरे नगरपालिका कार्यपालिका बैठक चाहिँ अवरुद्ध भएको हुनाले यो चाहिँ यसरी गरिनु भएन। यसपालि बजेट पास हुनु पर्यो। अध्यक्षज्यू लगायत सम्पूर्णले धरान र धरानवासीको लागि चाहिँ विकास निर्माण कुराहरू हुनुपर्छ, त्यति मात्रै हजुर।
म तपाईँहरूलाई मैले
ल हामी त्यसो भए लाग्यौँ है।
तपाईँले यो पनि पत्रकारले यो पनि हेर्नु पर्यो। हामी संविधान 72 स्थानीय सरकार सञ्चालन ऐन तपाईँहरू भनेको सङ्घ संस्था, हामी प्रष्टै सरकारको सेवक हौँ। त्यस कारणले मेयर वडाध्यक्षहरू एक ठाउँ बसेर बजेट बनाउनुपर्छ। बजेटहरू तपाईँलाई भनौँ, मेयरले 1 करोड 95 करोडको पेस गर्यो, वडामा छैन। हामीले 1 अरब 6 करोडको 2 करोडको बनाउँदैछौँ, वडा र मेयरको सहितको। तपाईँहरूलाई भोलि पत्रकारमा दिन्छौँ। विभेद कसले गरिया, संविधान कसले पढेन, स्थानीय सरकार कसले संविधान कसले पढेन, तपाईँहरूलाई कसले फोन गरेर बोलाउँछ? तपाईँहरूलाई धन्यवाद। यति मात्रै राखेँ। ल ल हजुर नगर प्रमुख हजुरलाई भन्नु, नगर प्रमुख वडा अध्यक्षहरू यो ऐनमा जानुपर्छ।
हामीले पनि त्यही भनेको, हामी कसको कमजोरी छ र कसले गर्दा धरान चलेको छैन, यही कुरा हामी खोज्छौँ।
तपाईँहरू घरमा पनि त परिवार हुन्छ नि त।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
यो ऐन अनुसार नजाने मान्छे छाडा हुन्छ, छाडा जे पनि गर्छ, बिक्री र 76को दबाई हुँदैन। त्यस कारण यसलाई ठिकठाक गर्न हजुरहरूले पनि पहल गरिदिनु होला। नमस्कार। ल।
एउटै मात्रै गरेर है।
उहाँ आफै पनि अलिक व्यस्त हुनुहुँदो रहेछ वडा अध्यक्षजी, जसले गर्दाखेरि उहाँसँग एकदम संक्षिप्तमा मात्रै कुराकानी उहाँको एकतर्फी सुन्न पाइयो।
हजुर,
छिटो मिठो मिठो हाम्रो साथीहरूबाट कुरा राखेर हामीले बुझायौँ।
उहाँले सुनिराख्नु भएको होला त्यहाँ।
आशा छ उहाँले यसलाई कार्यान्वयन गर्नुहुन्छ।
ज्ञापन पत्र पढ्न पनि पाइएन होइन त?
हजुर हजुर।
त्यसलाई स्वाभाविकै लिनुभयो।
अब समयअनुसार अनुकूल हामीले लियौँ।
तल पानबारी तल्लो
मेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भुपु समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भुपु लाउरेको सहर नामले चिनिने धरानमा सम्पूर्ण भुपु सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिरहेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारवाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवार वहन गरी अनिर्णयको बन्दीलाई फुटुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भुपु सैनिक समुदायको जोरदार माग गर्दछौँ। Birendra Vikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, GSSPF, Karna Gurung, सहसचिव भारतीय भुपु सैनिक एसोसिएसन लगायत नेपाल आर्मी पुलिस, उदार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष सबै 20 वडाका अध्यक्ष। धन्यवाद।
ध्यानाकर्षण पत्र बुझाइदिनु हुनको लागि हाम्रा भारतीय सहसचिवज्यू र नेपाल आर्मीको हाम्रो
अलि यता
ठिक छ, ठिक छ,
ठिक छ,
ठिक छ। अनि अँधेरो अँधेरो छ हाम्रो
ठिक छ।
यहाँ समस्या एक दुईवटा कुरा राख्छु। यो सहर भूभू सहर हो, एक्स मिलिट्रीको एरिया पनि भन्छ धरान नगरपालिकालाई। अहिले हामी उपमहानगरपालिकामा गएका छौँ। यहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ, यहाँहरू हाम्रो अभिभावक पनि हो। आज एक प्रकारले धरानको चिन्ता लिएर आउँदा म आफै गौरवान्वित छु, किनभने जहिले पनि एक्स मिलिट्रीहरू भर्ती केन्द्रमा जाने छोराछोरी मात्रै बाहिर पठाउने भन्छ भने कमसेकम राजनीतिमा हामी को कता छौँ त्यो आफ्नो ठाउँमा छ। आज एउटा नगरको चिन्ता लिएर बैठकमा किन हुन सकेन, विविध समस्या, बालबालिकाहरू, सुरक्षा भत्ताहरू, आगामी वर्षको बजेटहरू भनेर हामीलाई झटकाउनु तपाईँहरू अभिभावकको भूमिका खेलेर आउनुभयो। यहाँहरूलाई म मेरो पार्टी नेकपा एमाले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन्छु र यस्ता पाइला झट्काउने कामहरू हामीलाई गरिरहनु होला। र अर्को कुरो यहाँहरूले जुन लेख्नु भएको छ, मैले हेरेको छुइनँ, सुने, प्रमुख प्रसाद अधिकृत यहीँ हुनुहुन्छ, प्रज्ञा निरौला यहीँ हुनुहुन्छ, उहाँलाई किन काम गर्नु दिएन, बैठक किन अवरुद्ध भयो होइन, हामीले खोजेर हेरौँ। यहाँहरूलाई म स्मरण गराउँछु, हाम्रो रोहित पत्रकारज्यू पनि हुनुहुन्छ। हामी निर्वाचित भए पश्चात जेठ 24 गते एउटा बैठक बसेको थियो, पहिलो बैठक। यहाँहरूलाई खोला बिक्रीको मा भ्रष्टाचारी वडा अध्यक्षहरू भनेर आयो। हामीले ती मैले नै मेरो प्रस्तावमा मेयरको नेतृत्वमा खोला भएका वडा अध्यक्षहरूलाई सदस्य बनाएर जाउँ न मेयर साहब भन्यौँ। 26 गते एउटा बैठक 2 बजे राखिएको थियो, हामी गएका थियौँ र एउटा लाइनबद्ध मान्छेहरू देखिएको थियो। भ्रष्टाचारी वडा चाहिँ मुर्दाबाद, स्वतन्त्र मेयर अगाडि बढ भनेर हामी छिर्न सकेनौँ। 29 गतेको बैठकमा यहाँहरूले लाइक हेर्नु कि हेर्नु भएन, म एउटा पार्टीको कार्यकर्ता, पार्टीको जिम्मेवार व्यक्ति निर्वाचित भए तापनि नगर प्रमुखलाई इमान्दार साथ मैले मेयर साहब भोट हालिनँ, तर मेयर मेरो पनि हो, धर खाने पनि लगाए, धरान नगर र नगरवासीको हितमा आउनुहुन्छ भने पार्टीबाट माथि उठेर काम गर्नु तपाईँलाई समर्थन गर्छु भनेको छु। तपाईँहरूले लाइक हेर्नु कि हेर्नु भएन, रोहित पत्रकार यहीँ हुनुहुन्छ। अर्को सवाल यहाँहरूलाई जानकारी गराउँदैछु, हामी हो जनप्रतिनिधि भएर आयौँ, हामीले यो नगरलाई के दिएर जान्छौँ, नगर प्रमुखले के के वार्ता गरेर आउनु भएको थियो, हामीले पनि वार्ता गरेका छौँ। भ्रष्टाचारी, मैले भ्रष्टाचार मुक्त धरान सङ्कल्प प्रस्ताव पारित गरौँ मेयर साहब मैले प्रस्ताव राखेको छु 19 साल तपाईँको जेठ 29 गतेका दिन, आज किन भएन? यहाँहरू झकझगाउनुहोस् एडिबी, मलाई छैन, म मेरो नेता केपी ओली पर्छन् भने मलाई चिन्ता छैन, कारवाही गर्नु कसले रोक्यो, किन हुँदैन? जहिले पनि खानेपानीको नाममा, भ्रष्टाचारीको नाममा आवाज मात्रै बुलन्द हुन्छ। हिजो पनि मै थिएँ एउटा अध्यक्ष, हर्कजी भन्थेँ म, उहाँ अभियन्ता हुनुहुन्थ्यो होइन। हाम्रोमा पनि दुईपल्ट यो अफिस आउनुभयो, एकपल्ट फोन गर्नुभयो यो के हो, अहिले मेयर हुनुहुन्छ, उहाँलाई भ्रष्टाचारलाई कारवाही गर्नु कसले रोकेको छ? नगरपालिकाको बैठक, अब यहाँहरूलाई संविधानको हामी बाध्यका छौँ। प्रमुख प्रसाद अधिकृतलाई काम नगर भनेर रोक्ने उहाँ, अनि प्रमुख प्रसाद अधिकृत छैन भन्ने कामविहीन त्यही हो। अहिले आउँदै हुन्छ हो। यहाँहरूले एउटा ठुलो राम्रो भन्नुभयो, भोलि 5 गते भोलिसम्ममा सङ्घीय सरकारले यो सामाजिक सुरक्षा भत्ता हालिसक्ने भन्ने एउटा निर्णय गरेको छ। हाम्रो अधिकृत आउँछ कि आउँदैन, भूपेन्द्र हामी सुन्दैछौँ, भूपेन्द्रलाई नै उहाँकै मित्रता भन्ने सुन्दैछौँ अहिले। र एउटा यहाँहरूलाई मेरो अनुरोध के छ भने भोलिदेखि नगरपालिकामा समितिहरू किन गठन हुँदैन? आज तपाईँहरू एक्स मिलिट्रीका हुन्छ, यहाँ अर्थको अनर्थ नलागोस्, श्रीमतीहरू छोरीहरूको बरामा आन्दोलन भइरहेको छ। हामीले सहकारी समिति गठन गर्न सकेका छैनौँ स्थानीय सरकारले। हामी कहाँ पुग्दैछौँ? यहाँहरूले सायद लाग्छ अहिले वडा अध्यक्षको अवरोध, हामी कारवाही भोग्न तयार छौँ। नगर र नगरवासी, म यहीँ जन्मेको यही वार्डमा, आज लामो जनप्रतिनिधि म हुँ, म आफै भन्दैछु भ्रष्टाचार कारवाही गर्नुपर्छ। तर आज किन हुन सकेको छैन? जनतामा किन त्यो कुरा जाँदैन? हामीले बैठक बहिष्कार भन्ने शब्दले आएको छ, बहिष्कार भन्ने शब्दले हामी चाहिँ होइन, हामीले विधिमा जाउँ, माइन्डिङ प्रमुख प्रशासकले लेख्नुपर्छ, प्रमाणित गर्नुपर्छ। खै आज प्रमुख प्रशासकले फेसबुकमा मात्रै लेखेर प्रमुख प्रशासकले आउँछ? आज तपाईँले खोला सेउती खोलाको हेर्नु होला, बाढी अहिले एउटा बनिरहेको छ, घर कटान भइरहेको छ। मैले जनता यावत जनताको समस्याहरू छन्, नगरको समस्या छ। म वडा अध्यक्ष वडाको मात्रै होइन, नगरको पनि विकासको लागि एउटा सदस्य बोर्ड मेम्बर हुँ म, मैले मसँग जिम्मेवारी छ। र तपाईँहरूले नगर प्रमुखज्यूसँग सल्लाह भएर आउनुभयो जस्तो मलाई लाग्छ, किनभने उहाँले तपाईँहरू आउनुभन्दा अगाडि चारजना लाउरेहरू आउँदैछन् भनेर पहिल्यै फेसबुकमा हाल्नुभएको थियो। म प्रश्न गर्छु तपाईँहरूलाई, वडा अध्यक्षको कमजोरी छ भने भोलि हामी राजीनामा दिन्छौँ, तर मध्यावधिको धम्की राजीनामाको धम्की नआओस्। हो, धरानको विकास हुन्छ म राजीनामा दिन्छु, त्यो ढोका नगर प्रमुखले खोल्नु पऱ्यो। जाउँ चुनावमा को को जाने? हामीले यहाँ कुर्सीमा बस्नु डर, काम गर्न सकिँदैन भने बस्नु डर पनि छैन। तर नगरवासीसँग किन खेलबाड गरिन्छ? फेसबुकबाट मात्रै भएन, काम गर्नु पर्यो, विधि विधानलाई मान्नु पर्यो। आज कर्मचारी आन्दोलन छ, पर उहाँले राम्रो मान्छे कसलाई देख्नुभयो होला भन्नु त? यहाँ मध्ये एक दुईजना देख्नुभयो होला उहाँले, भोलिपर्सि तपाईँलाई लात हान्नुहुन्छ। उहाँलाई हामीले कहाँ हस्तक्षेप गरौँ त्यो भन्नु पऱ्यो नि उहाँले। तिमीले अब तपाईँले एउटा साधारण कुरा भन्नुहोस्, साबुन फ्याक्ट्री हामीले कहाँ हस्तक्षेप गर्यो? खोर्सानी रोप्नुभयो, कति खोर्सानी फल्यो, लगानी कति भयो, हामीले कहाँ हस्तक्षेप गऱ्यौँ? पार्क भन्नु कहाँ छ, कोका पानी भन्नुभयो, मैले पनि व्यक्तिगत तर्फबाट एक महिनाको पार्सी भत्ता दिएको छु, किन नगरवासी हो त्यो, म पनि एउटा पार्टीको कार्यकर्ता हुँ, मलाई पनि अवरोध आयो किन दिस् भने जनताको लागि हो, आवश्यकता पऱ्यो अझै पनि दिन्छौँ, हामी खानालाई गएको होइन। तर एउटा बैठक बस्दा यहाँहरूलाई 80 साल असार 8 गतेको दिन एउटा पत्रकार यहीँ हुनुहुन्छ, एउटा बैठक बस्दा मैले स्पष्ट भन्छु, एउटा बैठक बस्दा 60 देखि 70 हजार खर्च हुन्छ। मैले मेयर साहब यो बैठकलाई हेलचेक्राइ नगरौँ, यो खादा सादा हटाउँ, अहिले आर्थिक मन्दी आएको छ, केही गरेर बैठक बस्दा नलिउँ। खै आएको कुराहरू हामीले त्यस दिनदेखि नगरपालिका र वडामा मैले खाजा नास्ता सब बन्द गरेँ, म खान्न है। हामीले सन्देश दिएको, आर्थिक छुट गएको छ। र यो बैठकमा यहाँहरूलाई जुन दिनुभयो मैले अभ्यासको रूपमा ग्रहण गरेको छु। र यो बैठक कसोबाट अवरोध भयो यहाँहरूले खोजिदिनु होला। र अर्को धरानले निकास पाउँछ भने वडा अध्यक्षले राजीनामा दिन्छ, तपाईँलाई मैले यहीँ घोषणा गर्छु। तर यसको सुरुवात नगर प्रमुखबाट आउनुपर्छ। हामी जाउँ चुनावमा, हामी त उहाँ त स्वतन्त्र जानुहुन्छ होला, हामी त पार्टीले टिकट दियो भने जान्छौँ, नभए पार्टीलाई सघाउँछौँ। यहाँ त खुलस्त कुरा राख्नुपर्छ। मैले अनि मलाई दियो भने मै उठ्छु, मलाई दिएन भने अरूलाई दिँदैछ। तर गल्ती कमी कमजोरी किन? आज कर्मचारी त्रसित किन छन्? पत्रकारहरू त्रसित किन छन्? व्यापार कहाँ पुग्यो धरानको? अब धरानमा किन आर्थिक सटरहरू लागिरहेको छ, लिलामी घर चलिरहेको छ, बरारी सरकारीहरूको खै दुनियाँको पैसा रोकिरहेको छ। हामीले जिम्मा लिनु पर्छ, स्थानीय सरकार होइन हामी। आज खानेपानीको नाममा यहाँ कोही कर्मचारी हुन्छ जस्तो भन्नुहुन्छ भने पिच काटेको छ, हामी वडा अध्यक्षहरूलाई जानकारी दिँदैनौँ। हामीले जनसभाबाट बनाएको पिचहरू काटेर होल चेन भनेको छ, कहिले कहिले के भनेको छ हामीलाई सोध्ने पनि हुँदैन, कसको कारण? र नगर र नगरवासीको हितको लागि म वडा अध्यक्ष बाधक हुन्न, त्यसको सुरुवात चाहिँ मभन्दा माथिकोले गर्नुपर्छ। यहाँहरू आउनुभयो, यहाँहरूले श्रद्धा यस्तै आउनुभयो भने हामीलाई पनि अलिकति ए बजेटमा आउँछ कि त्यो आयो कि डर हुन्छ, अलिकति हामीले फटाइ काम गर्नु वञ्चित हुन्छौँ कि होइन। यस्तो चाहिँ बेला बेलामा आइराख्नुहोस्, हामीलाई झकझकाइराख्नुहोस्, यहाँ आइरहनु पर्दैन। ए भाइ तिमीले यसो गर्यौ हो, यो त फटाइ काम हो नि हो, त्यो अथवा के हो यो, त्यो भन्नुहोस्, हामी जवाब दिन्छौँ, अनि हामीलाई थाहा हुन्छ।
यसलाई यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
अलिकति म अडासमितिको प्रतिक्रियाप्रति आपत्ति पनि होइन, एउटा सुझावको रूपमा मैले यो तपाईँहरूलाई हामीले यो संयुक्त रूपमा आक्षेप लगाउनु आएको होइन है, कसले के गर्दैछ, कसले के गर्यो, कसले के गर्यो भन्ने। तर हामी समग्र रूपमा यो आर्थिक वर्ष 2080 81 82 को बजेट फ्युज हुनु लाग्यो, त्यसको लागि चिन्ताको विषय बनेर हामी संयुक्त भूगोल आएको। तर पनि मतलब हजुरले अलिकति त्यहाँ कहाँनिर भने यहाँ हामीलाई चाहिँ मेयरको तर्फबाट पो आएको हो कि भन्ने हिसाब किताब हजुरले नसोच्नु होला। पहिला हामीले वार्निङ मेयरलाई दिनु गयौँ, त्यस पछाडि उपमेयरलाई गयौँ, त्यो पछाडि मतलब 13 र 17लाई गएर दियौँ। तर आज त्यो दिनको आवश्यकता नभयो, के अरे समय नपुगेको हुनाले अनि हिजोको दिनमा चाहिँ छुट्टी भएको, तर आज आएको छौँ। त्यसमा हजुरलाई मतलब यो एउटा ध्यान गराउन आएको, कसले के के गर्नु भएको छ हामीलाई जनतालाई थाहा थिएन, तर यति मात्रै हो, हजुरले शङ्का नगर्नु बस्नुहोस् है। एकदम धन्यवाद हुन्छ हजुर।
त्यसो कारणले यहाँको उत्तर म दिन्छु।
हजुर,
तपाईँहरू 81-82 को आर्थिक वर्षको बजेट बन्छ, नगर परिषद बस्छ, यसमा निर्धक्क हुनुहोस्।
होइन
यसको पहल नगर प्रमुखजीले गर्नुपर्छ, किनभने सङ्घीय सरकारले जेठ 15, प्रदेश सरकारले असार 1 गते, स्थानीय सरकारले असार 10 गते, अथवा यसरी एउटा के छ भने असार 10 गते एउटा उद्घाटन गरेर 15 दिन 25 दिनभित्रमा हामी ल्याउँछौँ। तर यो यहाँहरूले उठाएको कुरो त्यही हो। अब राजस्व परामर्श समितिले अथवा बजेट व्यय समितिले उपमेयर हुनुहुन्छ, उहाँले दिइसक्नुभयो है त। अहिलेसम्म कार्यपालिका बैठक
अलिकति पहिलो दिनमा हामीलाई मेयर साहबले, हामी पनि अनभिज्ञ थियौँ, तर पक्का त्यो सामाजिक के अरे कानुनको प्रक्रिया नै पुरा गरेर यदि अधिकृत छैन भने त्यतिखेर चाहिँ नगर समितिको बैठक बोलाउनुको लागि अझ के अरे मेयरले बोलाउनु सक्नेछ भनेर देखाउनुहुन्थ्यो कि त हामीलाई पनि थाहा भएन है।
होइन, यसो हो होइन, यहाँ मेयर जस्तै म बैठक मैले बोलाउने हो, तर मैले सजिलै यो मिटिङ बोलाउँछु है भन्ने हो, मैले काट्ने होइन, ल मैले होइन।
होइन, त्यो चाहिँ अब त्यो हो त्यो भनेर मतलब हामी चाहिँ अब यसमा त थाहा छैन। यसको लागि धन्यवाद ल हजुर, धन्यवाद।
अन्तिम कुरा नि
हजुर,
हजुर,
अध्यक्षज्यू, सबै सुनियो। एभरेजमा थुप्रै वडाहरू घुम्दाखेरि सबै मेयरकै मात्रै गल्ती देखियो। हामी मेयर पक्षको मान्छे पनि होइन, हामी सम्बन्धले नाताले भए तापनि तपाईँले
तपाईँले नै गर्नु पऱ्यो मेयरलाई, किन मेयरले तपाईँहरू आउनुभन्दा अगाडि चारजना मिलेर आउँदैछन्,
गल्ती देखियो भन्दा पनि त्यसो भनेन।
यहाँ नसोचिदिनु होला, हामी पार्टीगत पनि होइन, हामी विशुद्ध एउटा भुपु सैनिकको के अरे समुदाय भएर हामी घुमिरहेको अवस्था छ।
जे गर्छ त्यही गर्छ भनेर हाल्नु भएको छ।
यसले चाहिँ के देखाउँछ भने तपाईँहरूलाई कसको गल्ती छ होइन, कसले चाहिँ काम गरेको छैन र कसले चाहिँ विरोध गर्दैछ भन्ने कुरा त हामीले प्रत्यक्ष हेरिरहेको छौँ।
होइन,
त्यसो भएको हुनाले चारजना भुपूहरू त्यहाँ बोल्यो, त्यहाँबाट लास्टमा भुपूहरूलाई पठायो मेयरले भनेर भन्नुभयो कि त्यो सम्बोधन तपाईँ गरेको गल्ती छ है।
पहिले उहाँले हालिसक्नु भएको छ चारजना मेयरलाई।
त्यसरी होइन, त्यो हाल्यो उसको त जहिले स्टेटस त उहाँले जहिले लेख्नुहुन्छ,
फेसबुकमा उ गर्नु हुँदैन।
यसो यसो हामी भ्रष्टाचारी हुन्छ, उहाँहरूको मान्छेहरूले भ्रष्टाचारी खान नपाएको।
त्यसमा त हाम्रो पनि विरोध हो, स्टेटस त लेख्नुहुन्छ
तपाईँलाई म एउटा स्मरण गराउँछु, अहिलेसम्म म सेवा भाव पाउँछु। मैले त्योबाट कहिले कहिले केटालाई चक्लेट किने मात्रै नभए मैले सहयोग गर्दै सकेको छ। हामी भ्रष्टाचारी हुन्छ।
होइन, त्यो त अब
अर्को कुरा भ्रष्टाचार हुनु हुँदैन। मैले अघि पनि भने केपी शर्मा ओली पनि जानुपर्छ मेरो नेता, उसलाई पनि छुट छैन, म मात्रै होइन।
प्रमाणसहित पक्रिनुपर्छ होइन, होइन त्यो त हो, हामीले पनि खोजेको त्यही हो, भन्नु भएन प्रमाणसहित
होइन, मुखले भन्नु एकदम राम्रै कुरा हो कि हजुर, हामी चाहिँ विवाद गर्नु आएको भने यति नै भन्न चाहन्छु।
प्रमाणसहित पक्रिनुपर्छ। ल ल हामी त्यति
होइन, ठिकै छ, एकदम धन्यवाद हजुरको होइन, उकुस मुकुस भएको कुराहरू
है।
वडा नम्बर 15।
सेयरिङ गर्नुभयो, एकदम you're right होइन, हामीलाई खुसी लाग्यो हजुर सबै टिमलाई भेटेर। तर जे जस्तो भए पनि क्यान्सर लागेको छ भने पनि त त्यसको इलाज त छ होला नि त।
होइन, म धरानमै जन्मेर यत्रो भएँ, लामो राजनीति करिब करिब 4 दशक राजनीति बिताएँ, मलाई धरानको माया छैन।
जस्तो मेरो अनि छ कि, तर मतलब अब सब होइन, जस्तो
होइन, मलाई धरानको माया छैन।
सबैलाई धरानको माया छ कि अध्यक्षज्यू, तर हामी एउटा सर्वसाधारण नागरिक भएर चिन्ता व्यक्त गर्न आएको मात्रै।
होइन, यो राम्रो हो, मैले भने त्यो त धक्धकाइराख्नु न, त्यो धक्धकाउनै पर्छ हामीलाई
तपाईँहरू एउटा हाम्रो अभिभावक हो कि होइन? हामीले
होइन,
पनि, डर होस् क्या।
तपाईँलाई हामीले त्यसको लागि हो, तर नेगेटिभ खालको कुराहरू चाहिँ नराख्नु।
एक्सक्युज मी, मेरो र तपाईँहरूको अब कति कुरा मनमुटाव होला,
होइन, यसो मेयर साहबले म र म भन्ने छोड्नुपर्छ, हामी
ठिक छ,
त्यो
सबै भन्नुपर्छ।
हामीले त्यो पनि बुझ्छौँ, भन्नुपर्ने ठाउँमा भन्छौँ,
त छोड्नुपर्छ, किनभने एउटा घरको एउटा गार्जेनले परिवारलाई मिलाउने म्यानेजमेन्ट गर्ने चाहिँ उहाँको दायित्व हो र हजुरहरूको पनि दायित्व पर्छ।
हो,
जहिले उसले त्यस्तो भन्यो भनेर दोषारोपण गरिरहनु पनि राम्रो होइन नि त, सब मिल्नुपर्छ
सबैको
होइन, यसो हो, त्यो त विधि विधानमा गएन भने भोलि बेरोजगार हुनेहरू, प्रक्रिया नगर्नेहरू, अप्ठ्यारो मुद्दाहरू पनि हामी पनि भागीदार हुन्छ नि त, भागीदार त हामी
सबै हुन्छ।
होइन। विधि विधानमा त आउनुपर्छ नि, संविधान मानेन भने त भएन नि त।
हो। विधि विधानमा चल्यो भने केही पनि हुँदैन।
होइन, संविधान त सबले मान्छ होला नि त।
तपाईँहरू सबै एउटा टिम हो नि त।
यसरी गाडीले बाटो छोड्यो भने त दुर्घटनै हुँदैन नि।
त्यस कारणले गर्दाखेरि जेब्रा क्रसहरू बनाउनु, यो नियम बनाउनु थाहा छ कि हामी पनि विदेश 10 वर्ष त बसेको मान्छे हौँ है।
बरोबर ठिकै छ।
समाजसेवी, म एउटा समाजसेवी, हामी समाजसेवीको आधारले आएको हो। कुनै पनि हाम्रो पार्टी आफन्तको लागि चाहिँ नसोचिदिनु होला है। सबै तपाईँ हामी हाम्रै हो, धरान हाम्रै हो। Thank you.
Nepal army भुपु सैनिक र हाम्रो लेफ्टिनेन्ट पुनेन्द्र साहबलाई आग्रह।
ल, वडा नम्बर 8 मा भारतीय भुपु सैनिक समुदायले ज्ञापन पत्र बुझाउँदै हुन्छ वडा नम्बर 8 मा।
यतैबाट आउँदाखेरि यताबाट आयो भने यो सबै देखिन्छ कि
ए फोटो खिच्नु
हजुरहरू जस्तो अब ल
ल ल हजुर।
धन्यवाद।
ल सैनिक समुदाय धरानलाई स्वागत सम्मान गर्दै आज यो हामीले यो एउटा ज्ञापन पत्र बुझाएका छौँ। वास्तवमा सबै कुराहरू तपाईँले पढेर हजुरहरूले यहाँलाई हामीलाई सुनाउनु भयो, यो अति नै खुसीको कुरा छ। वास्तवमा हामीले यस्तै चाहेको थियौँ, किन धरानलाई अन्यल बनाउने, किन हामी धरानमा अन्यल हुँदैछौँ, यस्तो घचघचाउने हजुरले पहिलादेखि भए त सायद पहिलादेखि नै हुने थिएन कि जस्तो पनि मलाई अहिले महसुस भएको छ। यो कुरा चाहिँ आउनु पर्थ्यो, तर ढिलो चाँडो भए पनि आयो। यसको लागि अति नै हामी दुखित छौँ। अब यसलाई चाहिँ हामी के गर्छौँ भने यसलाई चाहिँ चिरेर हिजो 3 दिन भइसक्यो हाम्रो पनि मिटिङ बसेको बसै छ। धरानलाई अन्यलमा होइन, धरानलाई विकासको लागि सबैलाई जनताले माइनेट दिएर ठाउँमा पुऱ्याएर ल्याएको हो। त्यसको अधिकार सबैले आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने सबैको चाहना हो। मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य सबैको, हजुरहरूको पनि सबैको हो। अब किनभने धरानलाई अन्यलमा राख्नु हुँदैन भन्ने कुराहरू हो। तर केही केही कुराहरूमा त्रुटि भएको छ, त्यो त्रुटिलाई हामीले सच्याउँदैछौँ। किनभने हामी मेयर साहबलाई नसघाउने होइन, हामी फुल्ली रूपले सँग छौँ। हामी भन्ने चाहिँ हाम्रो मनमा मस्तिष्कमा छ, तर उहाँले अलिक केही केही कुराहरूमा अलिकति अडान राखिदिनुहुन्छ। सबै हजुर बाउले छोराछोरीलाई सिकाउँदाखेरि पनि छोराछोरीहरूलाई केही कुरा त बाउ छोराछोरीको कुरा पनि त बाउले त मान्नुपर्छ नि त। अब त्यो कुरामा अलिकति उहाँ केही कुराहरूमा चुक्नु भएको छ, यहाँहरूलाई पनि सबैलाई अलिकति जानकारी नै होला। मैले अलिकति बढी भने नि सरी, किनभने अब हामी जान्छौँ, उहाँले भनेको कुरा मान्छौँ, कार्यपालिका बैठक बन्नुपर्छ, अनौल हुँदैन, बजेटहरू अहिले आउँ यो चाहिँ 10 गतेभित्रमा सुम्पिएन भने कानुनले हामीलाई फेरि बनाउँछ, त्यो कुरा सबैलाई थाहा छ। त्यस कारण हामीले यसलाई बुँदागतको रूपमा हामीले हिसाब गरेर हामीले गरिरहेका छौँ। आज भरे पनि हाम्रो बैठक बस्छ, 3 दिन भइसक्यो, सबै पार्टीको सबै जनसमुदायको सबैको रहन्छ र हामी यसलाई कार्यान्वयन गरेर जान्छौँ। ढुक्क हुनुहोस् यहाँहरू। हस्,
धन्यवाद।
बेस धन्यवाद अध्यक्षज्यू, वडा नम्बर 8 कार्यालय। हाम्रो चाहिँ पनि चाहना त्यही हो, तपाईँहरू जसरी पनि मिटिङ कल गरेर धरानको जनता र यहाँको विकास निर्माणलाई चाहिँ सुरक्षित गरिदिनु होला होइन, त्यही नै हाम्रो चाहना। र
यहाँहरू आइदिनु भयो, एकदम स्वागत योग्य छ। यहाँहरू सम्पूर्णलाई मैले चिनेँ, धन्यवाद।
चिन्नुभयो पक्कै?
खतरा खतरा
ल, अब चाहिँ सबै एकजुट मिलेर धरानलाई मात्रै होइन नेपालको नै विकास गर्नुपर्छ है त।
सबै एकजुट गर्नु होइन, हस् हुन्छ।
टिमलाई नै धन्यवाद।